होइन, हाम्रो गएको 13 गतेदेखि बसेको केन्द्रीय सचिवालयको बैठक आज हामीले बैठक छोटो समय मात्रै बसेर स्थगित गऱ्यौँ। सचिवालयका केही सदस्यहरूको स्वास्थ्य समस्या आएको कारणले बैठक लामो समय बस्न सक्ने अनुकूलता भएन र हामी यो बैठक चाहिँ आउँदो 22 गते 11 बजे यहीँ कार्यालयमा बस्नेछौँ। पुरानै थियो हाम्रो समसामयिक राजनीतिक परिस्थितिको विश्लेषण, अब पार्टी अध्यक्षमाथि अख्तियारले लगाएको मुद्दा र त्यो मुद्दासँग जोडिएका विभिन्न कानुनी पक्षहरूको चर्चा, विश्लेषण, पार्टीको आगामी कार्ययोजना, यिनै विषयहरूमा आज हामी चर्चा गर्दैछौँ, लगातार गरिरहेका छौँ।
बैठक कहिले?
पार्टीको अनुशासन आयोगले उहाँलाई स्पष्टीकरण सोधेको छ, त्यसले निश्चित समय दिएको छ र त्यो समयअनुसार उहाँले स्पष्टीकरण दिनुहुनेछ भन्ने हामीलाई विश्वास छ। अनुशासन आयोगले भन्नुपर्यो, त्यो पनि पार्टीले नै सोधेको हो, तर अनुशासन आयोगका तर्फबाट सोधिएको। यो सचिवालयको बैठकमा उहाँ आउनुहुन्न, किनभने उहाँ स्थायी कमिटीको सदस्य हो, सचिवालयको सदस्य होइन।